गाइजहरू आज हामी चाहिँ कहाँ जाँदैछौँ अनिस?
हामी दानाबारी भेना।
आज हामी चाहिँ टक्क दानाबारीतिर चाहिँ अस्ति भैलो खेलेको यसो 2-4 हजार रुपियाँ छ होइन, त्यसलाई चाहिँ हामी चक्कै इन्जोय हान्नको लागि केटाहरू चिल हुनलाई दानाबारी जाँदैछौँ। अहिले हामी बाटोमा बसिरहेको छौँ केटाहरूलाई कुर्नको लागि। गाइजहरू हेर्दै गर्नु होला, म बाटोमा कता कता हुन्छ भिडियो बनाउँछु। अहिले चाहिँ नयाँ लोकेसन मेरो लागि दानाबारी रहेको छ, डाँडाको टुप्पातिर। ल है त गाइजहरू, see you.
भेना केटाहरूलाई एकचोटि फोन गर्नु होला हौ। को युनिसहरूको कसैको नम्बर छ?
छैन नि म गाइजहरू, बाटो चाहिँ वाइल्ड छ है दानाबारी जाने, यस्तो रमाइलो छ तर के गर्नु, बाटो चाहिँ आमा
खतरा।
खतराको खेलाडी।
एकमा पनि मरेन तानिरहेको
ल है त अब हामी चाहिँ ठ्याक्क दानाबारीको आधा बाटोभन्दा माथि बढी नै आइसकेका छौँ। हामी आएको बाटो चाहिँ ऊ तलदेखि आएको, हामी ऊ परदेखि आएको। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भ्यू छ, हेर्नुहोस् बबाल। त्यो टल्किरहेको कोसी हो क्या? आम्मामा यस्तो है, आमामा यस्तोमा बाटोमा यार, वाइल्ड बाटोमा यार टेम्पू पनि हिँडिरहेको छ यार। ए टेम्पू त डेन्जर बलियो हुँदो रहेछ यार,
टेम्पू त
टेम्पूको त कुरै नगर। हामी जान पर्ने चाहिँ त्यहाँ हो, त्यो माथि घरमा त्यहाँनिर जाने। आज हामी त्यहाँ बसिन्छ होइन।
अरे ला बेइज्जत होइन हाम्रो, होइन बेइज्जत होइन हाम्रो। यस्तो मजाले छोरी मान्छेले कुदाएर लगिदिइरहेको छ होइन।
छोरी मान्छेले चलाएको छ यार अब।
डर हो।
गाइजहरू हेर्दै गर्नु होला, अब हामी त्यहाँ पुग्छौँ होइन अनिस, हामी त्यहाँ पुग्छौँ।
त्यहाँबाट झन् दामी देखिन्छ क्या यहाँबाट।
ल ल बाई। पुरा हामी लास्टमा आयो भनेको त आमा, हामी त फर्स्टमा आयो रहेछ है। यस्तो डेन्जर भएछ यार,
उता हेर्ने बादल अहिले झन् दामी देखिरहेको छु पर।
यस्तो बबाल छ केटा हो यहाँ भ्यूहरू केटा हो यस्तो ठाउँमा आमा।
अलिक डिस्टेन्स मेन्टेन गरेर कुदाउनु।
गाइजहरू हाम्रो यहाँ फोटो सेसन चलिरहेको छ अहिले, सबैजना आफ्नो आफ्नो पोजमा फोटो खिच्ने क्रममा हुनुहुन्छ। हाम्रो 64 बिघाको गाइजहरू, म पनि यहीँ छु।
हेलमेट लगाएको थियो नि त।
यही हो गाइजहरू, हामी जान पनि त्यहाँ अघि नै भनिसकेँ होइन। अहिले हामी यहाँ छौँ डाँडामा। यस्तो बाबा
त्यहाँदेखि त लड्छ।
फाइनल गाइज, हामी यहाँ दानाबारीको माथि पुगिसकेका छौँ। हाम्रो गाइजहरू पनि आउँदैछन्, हामी फर्स्टमा आइपुग्यौँ। हाम्रो च्यान्टी ब्रो आइपुग्नु भयो ल, त्यसपछि हाम्रो युनिस पनि आइपुग्यो, अनि हाम्रो आइपुग्नु भयो हाम्रो सालोहरू। हाम्रो सनलाइट त उहाँ पुरै आज रातको बोकेर आउनुभएको छ, माल लिएर आउँदै हुनुहुन्छ माल। यो चाहिँ डाँडा रहेको छ। अनि यो चाहिँ धरान 4 दानाबारी, यो टपमा हिल टप भ्यू पोइन्ट टाइपको छ, यस्तो बबाल छ भ्यू। हाम्रो यो पोखराको चाहिँ सरङकोट अनि के अरे त्यो उता माथिको डाँडाहरू जस्तो देखिन्छ। हेर्नुहोस् आम्मामा, हामी आएको त ऊ तलदेखि पो त आएको। ल गाइजहरू, अब सनसेट पनि लगभग हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ। यताबाट भेडेटार चाहिँ कता हो गाइजहरू? भेडेटार कता? भेडेटार
भेटार त्यतै हो।
त्यो बादल लागेकोतिर हो? ए
भेटा लगभग त्यतै त हो। पल्लै उतै डाँडा हो।
ए पल्लो डाँडा होला क्या।
त्यो यता उतै हो।
यहाँबाट रक्सी खाएर लड्यो भने त सिद्धि हो, फेरि तलतिर खोज्न जानुपर्छ केटाहरू। हाम्रो केटाहरू भए चाहिँ हाम फालिदिने।
हाम्रो घन्टा कस्तो मजाले।
गाइजहरू हामी आज यहीँ बस्छौँ। आज हाम्रो रात चाहिँ यहीँ जाने छ, यहीँ बित्छ हाम्रो रात यहाँ। ल केटाहरू, आज 64 बिघाको केटाहरू त सबै यता आयो, उता चोरा होला हौ 64 बिघामा यार। ल त गाइजहरू।
पछाडिको भ्यू रहेको छ होइन। टक्क यहाँ पहिरोहरू पनि गएको रहेछ पारी, देख्न सक्नुहुन्छ यहाँ पहिरोहरू पनि गएको छ। यो दानाबारी भन्ने ठाउँ हो, बबाल छ। यहाँ बस्नुको लागि यहाँ रुमहरूको व्यवस्था छ गाइजहरू, दामी छ, मन पर्यो। अहिले चाहिँ अलिकति रात परेको कारण चाहिँ यहाँ चाहिँ जाडो जाडो हुँदैछ। सनसेट पनि हुन लागिसक्यो, भइसक्यो भन्दा पनि हुन्छ, बादलले चाहिँ देखेको छैन। जस भ्यू चाहिँ यस्तो रहेको छ। उठ्दिनँ त होइन, उठेर भिडियो बनाइदिउँ। केटाहरू माथितिर फोटोहरू खिच्दैछन्, उता बादलहरू लागिसक्यो, दामी छ।
सेल्फी हानेको अरे त्यसले कतिवटा फोटो खिचिसक्यो।
छैन खिचेको टाइममा
ल है त गाइजहरू, अब हाम्रो चाहिँ यहाँ टेन्टहरू फिट गर्ने बनाउने चाहिँ कार्यक्रम सुरु हुँदैछ भने यता हाम्रो गाइजहरू चाहिँ टाइम सुरु भइसकेको छ गाइजहरू। यहाँ टेन्ट सेन्ट बनाउनेदेखि लिएर सबै कुरा भरेको लागि व्यवस्था अहिले हुँदैछ है। यहाँ यस्तो छ, हेर्दै गर्नु होला गाइजहरू। ल है त गाइजहरू, लगभग रात पर्न लागिसक्यो अनि हाम्रो टेन्टहरू यस्तो अवस्थामा छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ पछाडि हाम्रो टेन्टहरू हामी लगाइसकेका छौँ, हस्कीवाला टेन्ट। यो आजको लागि हाम्रो टेन्ट यो रहेको छ। केटाहरू पनि टक्क बसिसकेको छन् यता, हेर्न सक्नुहुन्छ। यही हो हाम्रो आजको है त गाइजहरू। लगभग रात परेर झिलिमिली हुन गइरहेको छ, जुन पनि देखेको छ, एकछिनमा घाम पनि देखिने बेर छैन अरे। ल त गाइजहरू, सब रेडी छ, मौसमले पनि मिठो साथ दिइरहेको छ होइन। यता पनि हाम्रो चान्टुस ब्रोस र पछाडि चाहिँ टेन्टहरू प्राय झिलिमिली बढिरहेको छ। अनि हामी यहाँ चिल पारामा चाहिँ धरानको भ्यू हेर्दै बसिरहेको छौँ हाम्रो दानाबारीको डाँडाबाट होइन। गीत पनि सबिन राई गुन्जिरहेको छ दानाबारीको डाँडामा, सबिन राईको। आज चाहिँ धरानतिर कन्सर्ट छ अरे, कता हो गइएन होइन, अझ हामी दानाबारीतिर आइयो। गाइजहरू हाम्रो यही हो। अनि हाम्रो आउँदिन आउँदिन भन्ने मान्छे फेरि आइपुगेको अवस्था छ। आउँदिन आउँदिन भन्ने मान्छे हेर त यहाँ। ल के छ, कस्तो रह्यो सफर?
बबाल लाग्यो।
बवाल भयो। कुन बाटो आयो? तल्लो बाटो?
यता यताबाट।
दामी है, बाटो त ठिकै छ है। यस्तो हो क्या हाम्रो। अब रातको भोजन सुरु हुन गइरहेको छ होइन। अनि आजको हाम्रो विशेष हाम्रो पाहुना चाहिँ यता हुनुहुन्छ, आउँदिन भनेर आउनुभएको। उहाँ चाहिँ एकदम हाम्रो लागि विशेष होइन। अनि हाम्रो दाजुभाइ पनि यता हुनुहुन्छ, दाजुभाइ एउटै फ्रेममा। ल हाम्रो यता दुईजना पनि यता हुनुहुन्छ। ल चोसिटीको हिरोहरू यता हुनुहुन्छ। अनि म चाहिँ आज थपेको थपै गर्ने गाइसतिर छु। हाम्रो थपेको थपै गाइजहरू, थपनी गाइजहरू, च्यान्टे थपनी गाइज होइन हामी। ल है त, हामी चाहिँ अब यसो अब चाहिँ हामी चाहिँ ह्याप्स हान्न लागिरहेछौँ। ल हाम्रो दाजुहरूले मिठो पकाउनुहुन्छ। ल है त गाइजहरू, यही हो। हाम्रो अब खाना आइसकेको छ है। खाना चाहिँ आज हाम्रो लागि चिकन खाना यस्तो छ। ल यस्तो दाल छ, चटनी छ है, साग र आलु छ, अनि चिकन भात होइन। यो भात त मा कसम कति 5 चोटि थपिन्छ जस्तो लागिरहेछ, थप्न पाइन्छ होला। ल केटाहरू पनि यहाँ छ है त क्या, हामीले 5 चोटि थपिन्छ होला है भात त है। ल ल ल ल ल, गाह्रो छ गाह्रो छ गाह्रो छ गाइजहरू, खाने हो हान्दैन हो ल्याम्मै ल्याम्मै। गाइजहरू हामी चाहिँ अब यसो पूजा गर्न लागिसक्यौँ भोजन होइन। आमामामा यो चिकनसँग त तपाईँको त उता त पुरा थपनी सुरु भइसक्यो।
म चाहिँ भात हाल्नु ल।
ए भगवान्, यता सुरु भएको छैन, उता थपनी सुरु भइसक्यो। ए च्यान्टे ब्रो त आम्मामा,
कस्तो लाग्छ क्या
त्यो भात त 5 गाँसमा गयो। सेकेन्ड लट हो होइन भाइ, कति लट हो भाइ यो?
मेरो सेकेन्ड
सेकेन्ड लट। हाम्रो च्यान्टी ब्रोको यो थर्ड राउन्ड हो।
Third round, third round.
यता चाहिँ फेरि सेकेन्ड राउन्डको लागि कुर्या सबैजना भएको छैन है।
यता च्यान्टेको थर्ड राउन्ड सुरु भइसक्यो है।
मेरो सुरु होइन, सकिन
हो सकिसक्यो अब त, त्यो आउँदा आउँदा त उताभन्दा यता पहिला हाल्नुपर्छ जस्तो। यो हो नि त रमाइलो गाइजहरू, च्यान्टेको खुवाइ चाहिँ हो क्या आमा।
आगो कतिखेर उयो गर्ने?
यो चाहिँ टेन्टबाट है हाम्रो सालो चाहिँ उहाँ पुरा पर्नु पिर परेर सुतिरहेछ, पिर पऱ्यो होइन गाइजहरू, यस्तै छ, ठिक छ है त गाइजहरू। अब हाम्रो बार्बिक्यू स्टार्ट हुन गइरहेको छ होइन। अब आगो फुक्दैछौँ है। अब क्याम्प फायर हल्का धुवाँ उडिरहेको छ यो टपमा होइन। म चाहिँ सक्यो भात सात खाएर यहाँ भुँडी थाम्दै बसिरहेको छु। अब आफ्नो आफ्नै तालमा छौँ। कोही उहाँ यसो एकान्त प्रेमी उता एकान्तमा फर्केर बसिरहेको छन्, कोहीहरू चाहिँ खाना खाएभरि भित्र टेन्टमा चाहिँ रेस्ट गरिरहेको अवस्था छ। हामी चाहिँ यहाँ हाम्रो चाहिँ फेरि हाम्रो सालो चाहिँ फेरि बार्बिक्यू बनाउनुको फेरि प्रोफेसनल हो नि फेरि होइन, पोल्दा पोल्दा होइन, यस्ता बार्बिक्यूको त कति केजी पो पोलिन्छ होइन।
खराएर हालेर यहाँ अब डल्लै सुँगुर
64 ग्रिलको त साउ पो त अनि एक्सपिरियन्स छ त।
होइन, डल्लै सुँगुर पल्टाउनु पर्छ।
हजुर हजुर। ल है त गाइजहरू, ल है त गाइजहरू, हाम्रो आगो बलिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ।
13वटा खिचेँ मलाई पठाइहाल्दा एलसीमा।
एज केटाहरू यहाँ चाहिँ आम्मामामा यस्तो रमाइलो भइरहेको छ कि होइन, यस्तो खतरा छ, आगो बलिरहेछ, पुरै चिल्याक्स पारामा बसिरहेको छु म यहाँ ठ्याक्क।
क्युट अमिर।
क्युट अमिर, आम्मामामा नसकिने भयो आज क्यामेराम्यानसँग। र यहाँ चाहिँ अब काटकुट कार्यक्रम सुरु भइसकेको अवस्था छ। यता पनि हाम्रो ल यही हो हाम्रो आजको special. Okay, good morning from Ochhan. के छ चलो, कस्तो रह्यो तपाईँको सुताइ?
ठिकै।
यहाँ म त बिचमा मुताइया भएर यार, नपरेर निन्द्रा एकछिन बिच्कियो यार।
एउटा मेरो चस्मा चाहिँ कहाँ राखेँ फेरि?
यो सुताइ मुताइहरू यस्तो हुँदो रहेछ। आमामा यसरी सुत्यो यार जिन्दगीमा। गाइजहरू गुड मर्निङ फ्रम दानाबारी है। रातिको सुताइ भइसक्यो, अलि उठेर ठ्याक्क मुख सुख धोएर यसो यताउताको भ्यूहरू हेर्दैछु है। साथीहरू सबैजना माथि हुनुहुन्छ, म यहाँ छु। यसो हेरेको बबाल लाग्यो। हेर्नुहोस् तलको धरान बजार, यो हामीहरू भएको हो यहाँको होटल होइन। हामी चाहिँ टेन्टमै सुत्यौँ, जस टेन्टको सुताइ पनि भयो, रमाइलो भयो, हेर्न सक्नुहुन्छ। हाम्रो केटाहरू सबजना माथि, हामीहरू बसेको त्यहीँ हो, त्यहाँ छन् केटाहरू। यति गाइजहरू। काले, तेरो नाम के हो भन्दै बाबु? काले हो? पुछर हल्ला रहेछ यहाँको काले। ल सबैजनाको गुड मर्निङ भइसकेको छ। केटाहरू कोही उता घाम ताप्दैछन्, कोही सुतिरहेको छ र कोही चाहिँ सुतेको छैन है। कोही सुतेको छ? अह सुतेको छैन केटाहरू। ए यता एकजना पल्टीको मात्रै रहेछ। ए गाइजहरू यो ल त हाम्रो मर्निङ सर्ट ब्ल्याक कफी आइसकेको छ। सबैजना यहाँ आउँदै हुनुहुन्छ, तर हाम्रो अमिर त के हो कफी खानुभन्दा पहिल्यै दाँत ब्रस गरिदियो।
सधैँ आउँछ नि दाँत ब्रस गर्नु।
ल है त हामी चाहिँ यहाँदेखि ल है त गाइजहरू, अब हामी चाहिँ यो ठाउँलाई छोडेर चाहिँ हामी जाने लागिरहेछौँ होइन। केटाहरूले सब बाइकहरू स्टार्ट गरेर रेडी भइसकेका छौँ हामी तल जानुको लागि।
है। आज यहीँ बसियो, रमाइलो भयो। अब यहाँबाट छुट्टिनु त पर्यो, घर जानु पर्यो बिहान बिहान होइन। अन्त गाइजहरू बाटोतिर यसो भ्यूहरू देखाउँछु है अहिलेलाई। See you. ल है त गाइजहरू हामी हिँडिसकेका छौँ। आज हाम्रो टक्क राइडर हुनुहुन्छ हाम्रो सालो अमिर फिलिङ। बाटो चाहिँ यस्तो छ है, ठ्याक्कै इन्डिङमा यस्तो है। ल है त हामीहरू चाहिँ टक्क ओह्रालो झर्दैछौँ है। बाटो चाहिँ कोही ठाउँमा राम्रै छ है, कोही ठाउँमा चाहिँ ढुङ्गा सुङ्गाहरू छ। यहाँ पहिरो गएको कारणले गर्दा ठुलो ठुलो पहिरो गएको, तलबाट त्यहाँदेखि पहिरो गइरहेको क्या। पछाडि छ कोही? ए सङ्गीत र दाजुभाइ छ। है त धरान बजारलाई चाहिँ टक्क अलिअलि झुसुले ढाकिसकेको छ। अनि हाम्रो बाटो चाहिँ यही हो गाइजहरू, रमाइलो छ। ल है त गाइजहरू हामी चाहिँ यहाँ पुगिसक्यौँ है। म चाहिँ यसो माथितिर चढिदिएको, यस्तो बाटो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ खतरा फुटबल ग्राउन्ड, जङ्गलको बिचमा आमामा बबाल रहेछ गाइजहरू। हामी चाहिँ अब पुग्न पुग्न लागिसक्यो। खै यार केटाहरू अगाडि गयो, पछाडि पनि छ जस्तो लाग्थ्यो, अझै आउँछन्। सङ्गीत र सनलाइट दाजुभाइ के अरे सङ्गीतहरू। ल है त हामी चाहिँ फाइनली सबजना भेट भइसक्यौँ। दाजुभाइ पछाडि छ भनेको त अगाडि आइसकेको छैन यार। ल है हाम्रो ग्रुप यहाँ आइपुग्यो, ऊ टपबाट यहाँ आइपुग्यौँ हामी है त गाइजहरू। अब चाहिँ बिस्तारै लाग्नुपर्छ घरतिर गाइजहरू। यो रहेको छ हाम्रो धरान बजार, आइपुग्न लाग्यो। हामी पुग्छौँ अब पिण्डेश्वरी मार्ग, हामी मिलन चोकमा छौँ अहिले। हाम्रो पसल आइसकेको अवस्था छ, पसल आइसक्यो। ल हामी चाहिँ आइसकेका छौँ। ल गाइजहरू सबैजना आइपुग्नु भयो, कोही आउँदै हुनुहुन्छ है। कस्तो भयो भाइ, दामी भयो? ल त गाइजहरू यतिसँगै हाम्रो यो ब्लगको पनि अन्त्य हुन्छ। सबैजनालाई बाई बाई होइन, सी you again. ल बाई बाई।